नमस्कार सबैजनालाई। आज हाम्रो कार्यक्रममा एउटा निकै महत्त्वपूर्ण अतिथि हुनुहुन्छ, हाम्रो जिजुमुवा। जिजुमुवालाई यहाँ स्वागत गर्दछौँ। नमस्कार जिजुमुवा।
नमस्कार।
हामीलाई जन्म दिने मामुको बारेमा आज जिजुमुवा नभएर कसलाई चाहिँ बोलाउने त? त्यसैले यो कार्यक्रम हामी हर्ष उमङ्ग सोले यहाँ आयोजना गर्दैछौँ। अब पुकुलाई यहाँ मैले माइक दिन चाहन्छु।
हामीले आज मामुको बारेबाट मात्र सोधेको छैनौँ, तर जिजुमुवाको बारेमा नि। जिजुमुवा, हजुरको नाम के हो?
मेरो उर्मिला तिमल्सिना।
हजुरको आमा हुनुहुन्छ त?
मेरो आमा हुनुहुन्छ। 100 वर्ष पुग्न 1 वर्ष बाँकी हुनुहुन्छ।
ओहो,
कति धेरै वर्षको लागि बाँच्नु भइसकेको रहेछ।
1 सेन्चुरी।
अब हामीले उहाँलाई के भनेर बोलाउनु पर्छ?
अब जिजुमुवाको आमालाई के भन्नुपर्छ? जिजुमुवै भन्नुपर्छ होला।
हजुर नि सानो हुँदा के के हुन्थ्यो?
म सानो हुँदा त्यतिखेर केही हुँदैन थियो।
त्यहाँ घर चाहिँ कस्तो हुन्थ्यो? त्यस्तो त्यस्तो
घर ढुङ्गाको घर हुन्थ्यो। अनि त्यस्तैमा झ्यालहरू हुन्थ्यो।
हावा त मजाले आउने रहेछ त।
काठ हुँदैन हो, ढुङ्गा हो भने त पानी पर्दा पस्दैन त?
मजाले आउन पस्दैन। खरको छाना हुन्थ्यो पहाडमा।
खरको छानाले त कस्तो शीतल बनाउँछ।
हजुरले नि चाडबाडमा चाहिँ कसरी मनाउनुहुन्थ्यो चाडबाड?
चाडबाडमा त्यतिखेर कसरी मनाउँथ्यो? त्यतिखेर हामीहरूले धान चामल हाम्रो खेत हुँदैन थियो। अनि कहिलेकाहीँ हुन्थ्यो। हामी मकैको भात खान्थ्यौँ, मरुवाको कोदोको भात खान्थ्यौँ त्यतिखेर। अहिले कोदोको भात खान रहर छ, मकैको भात खान रहर छ।
यहाँ चाडबाड चाहिँ
चाडबाड त्यसै गरी मनाइन्थ्यो। अहिले जस्तो अहिले मनाइँदैन, त्यतिखेर त्यस्तो मनाइँदैन थियो। दसैँ आउँथ्यो, दसैँ चाडबाड मनाउँथ्यौँ। माघे सङ्क्रान्ति आउँथ्यो, साउने सङ्क्रान्ति आउँथ्यो, त्यहीहरू मनाउँथ्यौँ।
रङ्गोलीहरू नि त हजुरले सहयोग गर्नुभएको छ त?
सहयोग त्यतिखेर त थाहै थिएन। रङ्गोली ठुलो हुँदा पनि थाहा थिएन।
अलि ठुलो हुँदा
तर अहिले रङ्गोली चलेको अहिले 20-25 वर्षदेखि।
ए, मैले त जिजुमुवाको बारेमा, पुकुले दिएको प्रश्नको बारेमा त मैले त धेरै जानकारी पाइसकेँ। हामीलाई जन्म दिने मामुको त जिजुमुवाले त कति 5 वर्ष जति हेरिसकेको थियो अरे, होइन?
आउने जाने गर्थे।
ए मामु पहिला कत्रो चाहिँ होइसिन्थ्यो त? मामु त अब 2 महिनाभन्दा अगाडि नै जन्मिसकेको थियो, 7 महिनामा जन्मिसकेको होइन?
हो।
अनि कस्तो होइसिन्थ्यो त 7 महिनाको बच्चा?
7 महिनामा अब सानो महिना नपुगेको, मुख राम्रो थियो, जिउ हात अलिक ऊ थियो, जिउ हातमा त्यति मासु भरिएको थिएन, मुख त राम्रो थियो,
ए, मुख चाहिँ बनिसकेको थियो।
बनिसकेको थियो, जिउ बनेको थिएन।
पहिला मामु जन्मिँदा अथवा आफ्नो पहिलो नातिनी जन्मिँदाखेरि कस्तो चाहिँ महसुस गरिसकेको थियो त त्यति बेला?
त्यतिखेर कति खुसी, अब यो नातिनी के गर्ने, अब केही हुन्छ होला, अब उसको भाग्य भनेर भन्थे।
सानै भइसिन्थ्यो होला। अनि त्यति बेला चाहिँ त्यो जन्मिँदाखेरि कसैलाई हजुरलाई डर लागेको थिएन? अब 7 महिनामा जन्मेको बच्चा हो।
ल डर लागेको थिएन, मेरो घरमा लाँदै लाँदिनँ भनेको थिएँ।
ए
अब त्यो खोला पारी जानुपर्ने, बर्खाको कुन महिनामा जन्मेकी भदौ, अनि खोला जानुपर्ने।
भदौ।
अनि मेरो खोला वारी नै थियो, यतै राखिदिएको, नजिकै थियो मेरो ठुली छोरी।
ए ए खोला वारिपारी घर थियो।
जिजु हजुरले हाम्रो मामुलाई यत्रो सानो 7 महिनाको बच्चालाई चाहिँ कसरी हुर्काउनु भयो?
सानो बच्चा थियो त्यतिखेर, मम्मी पनि थियो। अब म केही उ गर्थेँ, मम्मीले राख्थे सबै। त्यतिखेर मामु पनि थियो, तिम्रो मामु जा जिजु हजुर के भन्छन् हजुरआमा, उहाँ पनि हुनुहुन्थ्यो।
थियो। अनि म हेरदेख गर्थेँ, सानो थियो, अब उसले केही गर्छ बा थिच्ने पो हो कि भनेर म अलग्गै यसो गरेर सुताउँथेँ पर। अब त्यो ओछ्यानमा पनि सुत्नु नआउने, सानो। अब ठुलो भएपछि, ठुलो त अब कति पछि, अनि त ढाकीमा हामीहरू त्यतिखेर ढाकीमा यो झोलुङ्गो थिएन, ढाकीमा सुताउँथ्यौँ हामी। तराईको मान्छे हौँ, ढाकीमा पराल हालेर माथिबाट ओछ्यान लगाएर, बाक्लो ओछ्यान लगाएर अनि त्यसमा सुत्थ्यौँ, घाममा यसो एकछिन राख्थ्यौँ। हाम्रो त्यो चलन थियो। अनि पछिबाट अनि अलि ठुली हुँदै गई, अलि ठुली हुँदै गई, अनि मामुलाई पनि घर जानुपर्ने। अनि 9 महिनाको भएपछि मामुले छोडेर गयो। उसलाई पनि बिरामी भयो, सन्चो भएन, उसलाई पनि रहर थियो, त्यति ठुलो सानो बच्चालाई मैले छोडेर जानुपर्छ। अब जाने बेलामा कति रुन्थे, उसलाई पनि माया थियो, अनि बाध्यताले छोडेर जान्थे। त्यही हो अब। अनि त्यस भर्याङमा अब सानो अब हिँड्ने अलि भयो, तर तेरो मम्मी चकचक थिएन, एकदम बाबु जस्तै थियो, चकचक नगर्ने अनि खेल्ने, शान्त भएर। पहिले अहिले त घर भत्केर ऊ भएको छ, त्यतिखेर त्यो सिँढी पनि अल्गो थियो, घर पनि राम्रो थियो। अनि त्यसैमा उभ्याइदिन्थेँ।
कति यति लामो थियो?
अलि पहिलेको भन्दा अलि लामो थियो अहिलेको भन्दा। अनि त्यसमा खेल्थेँ, हिँड्न सिकेँ, त्यहाँबाट अब बोल्न सिकेँ। त्यहाँबाट बाबा अहिले कहिलेकाहीँ आउनुहुन्थ्यो, लिएर जानुहुन्थ्यो, फेरि लिएर आउने। पहिले त 3 वर्षसम्म त त्यसले घर थाहा थिएन। अनि त्यहाँबाट ज्वाइँ लिएर घर जानुहुन्थ्यो, हाम्रो घर यो हो, हाम्रो यो थापाटोल खोला हो, घर हो भनेर सबै भन्दै जानुभएछ। अनि त्यतिखेर अनि आमा हाम्रो घर त उहाँ थापाटोल छ, हाम्रो घर राम उसमा छ, म यहाँ मावलामा बसेको। अनि त्यसलाई फिल भयो। अनि 5 वर्षको भएपछि लिएर जानुभयो, पढाउनु पर्छ भनेर।
ए, अनि मामु चाहिँ त्यत्रो त्यो सानो हुँदाखेरि मैले अस्ति म दसैँको बेलामा गएको थिएँ, अनि त्यति बेला मामुले पनि भनिसकेको थियो यो त मेरो त्यो खेल्ने ठाउँ हो भनेर। हो त्यो त्यहीँनिर मात्रै खेलिसिन्थ्यो कि अरू?
अरू ठाउँमा नै खेल्ने, अब केही काहीँ काम गर्दाखेरि त्यहाँ बसाइदिने, नलड्ने, हिँड्न सिक्ने।
ए
हामीहरू बसेर अब माटोको घर थियो, अनि माटोमा अब माटो यसो बच्चाले त माटो खान्छन् नि, माटो खाने हो कि भनेर अनि त्यहाँ हेरेर बस्यो। त्यतिखेर अन्टी थिए, दुईवटा अन्टी, अनि ऊ अन्टीको छोरी पनि थिए, अनि त्यसरी खेल्थे।
ए, त्यसो भए मामु चाहिँ अलि ठुलो भइसकिसकेपछि फेरि आइसिन्थ्यो त्यहाँ? 5 वर्ष भइसकेपछि त लगिसकेको भनिसक्यो होइन, अनि त्यसपछि फेरि आइसो?
आउँथे आउँथे जान्थे, पढ्न थालेँ नि।
ए, त्यही त, पढिसकेपछि फेरि आइसिन्थ्यो?
आउँथे, मम्मी सबै बाबा नजिकै हुनुहुन्थ्यो, केहीमा बोलायो भने आउने,
ए,
सबैजना आउने।
हामी चाहिँ जिजुमुवालाई एकदमै धन्यवाद दिन चाहन्छौँ, किनकि अहिले जिजुमुवा आमाहरू भइसकेको थिएन भने हामी नै हुँदैनौँ थियो नि। हामी पनि मामुबाटै आएको हो, अनि हाम्रै मामुलाई त्यसरी हुर्काइसकेकोमा हामी धेरै धेरै धन्यवाद छौँ, हो कि होइन फुकू?
होइन, मम्मी पनि उहीँ बसेकी थिए, मम्मीले पनि आफ्नो रोल गरी बच्चालाई, म त सानो बच्चालाई त म राख्न सक्दैन थिएँ नि, सानो बच्चा अलिक ठुलो भएपछि त राख्न केही खान पनि सक्ने भयो, यसो बुझ्ने भयो केही गर्दाखेरि। अनि त्यतिखेर मेरो मामु भन्ने त्यसलाई फिल भएन, अन्टी हुनुहुन्थ्यो। अन्टी हुँदाखेरि उसले दुध खुवाउँथ्यो, दुई तिन आफ्नो पनि बच्चा थियो, उसको पनि बच्चा थियो, अनि दुध खुवाउँथ्यो। अनि त्यति फिल भएन, सबैजना थियौँ घरमा, सबै मिलेर गऱ्यौँ।
ए, त्यही त, आमा अनि त्यहाँ उहाँ अरू आमाहरू अनि हजुरलाई सबैजनालाई एकदमै धन्यवाद छ, किनकि हाम्रो मामुलाई नि अहिले त मामुलाई त केको पनि डर छैन जस्तो देखिन्छ।
छैन छैन, मम्मीलाई डर त म कहिले देखाउँदैन थिएँ।
अनि त्यही भएर हामी चाहिँ यो कार्यक्रममा हजुरलाई एकदमै धेरै धन्यवाद दिन्छौँ। यहाँ हाम्रो यो प्रश्नहरूलाई पनि यो हामीसँग यो मुटुमा खसखस खसखस भइरहेको थियो, अनि हजुरले त्यो हटाइदिसो।
ल, मेरो तर्फबाट नि यो कार्यक्रम नि एकदमै रमाइलो र राम्रोसँगले गयो। अनि यो नि त धेरै राम्रो कुराहरू नि सिक्यौँ। हाम्रो मुटुमा भएको प्रश्नहरू सबैको उत्तर आयो। हो, अब यसको लागि नि हाम्रो जिजु मलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। ल।
धन्यवाद।